ओहो ए ल बनी भयो, ल दामी दामी दामी, ल दामी दामी।
साथी ल बोनी भयो ल। ल देखाउनु यहाँ के भएको अरे तपाईँसँग त्यतिखेर?
ल मोबाइल पनि थिएन, पैसा नि छैन, तेल बाइक पनि अफ भइदियो बिचमा। अब म त कहाँ जाऊँ कहाँ जाऊँ, 2 घन्टापछि आफै स्टार्ट भएर झन् त दमौलीसम्म पुग्यो होला। दमौली पुग्यो, फेरि मा लाइसेन्स चेक।
ए अँ, लाइफको जर्नीमा के कहिले कहिले चाहिँ वप्परै ढ्याङ हान्छ कि, कसम मान्छेले आँसु मात्रै त्यो आउनु नसक्ने बनाइदिन्छ कि कुनै बेलामा चाहिँ के। उसले हात त ल है ल है, अझसम्म पनि छ है जोस, अझसम्म पनि। वे हिँडेर आएको, कहाँदेखि हिँडेर आउनुभएको रे?
म
आजदुङ
कहाँ जाने तपाईँ? म
चितवनदेखि आजदुङ रे?
हाँस्दै नि।
ए बवाल देख्छ तर भ्यू त यार, के गर्ने, मोबाइल पुरानो भयो त्यही भएर खासै राम्रो भेट्दैन यहाँ झोटी पहिला जस्तो। हाइवे त बवाल छ नि, पृथ्वी हाइवे त अहिले त हिँड्नलाई त। ल आज नै भन्दै हिँडेको साथीहरू, आजको लोकेसन चाहिँ उता मर्स्याङ्दी हानेको कि यहीँ नजिक नजिक खेलिराखेको छ के अरे। अब पहिला वर्ष मर्स्याङ्दी, पहिलो सिजनमा मर्स्याङ्दी मिठो हानेको थियो नि त, त्यही भएर अहिलेको लडको चाहिँ फर्स्ट टाइम नै मर्स्याङ्दी। ल खोला के कस्तो छ अब, धमिलो कि धमिलो खानु के अरे, बढ्नु भएन कि ठुलो भएको भने तनाव हुन्छ, सानो सानो भन्दै अब के हुन्छ, अब वहीँ गएर थाहा होला। एक्साइटेड नै छु किनकि पहिला मिठो निकालेको थियो नि त मर्स्याङ्दीमा, त्यही भएर अब यो सिजनको फर्स्ट टाइम फर्स्ट डे आज मर्स्याङ्दीमा। ल अजय दाईसँग टुर हान्दै हो कि अजय दाईसँग ल जाँदैछौँ, अब भेटौँला उतै चाहिँ होस् वहीँ गएर भिडियो बनाउन भन्थ्यो। अनि यसो हेर्नु न के यार होइन, मा कसम छुट्टै मजा छ के, आनन्द के। घाम त अति हो, चर्को नै हो, पसिना त छुट्टै हो। त्यही हो भने सरर हावा खाँदै हिँड्दाखेरि अनि यस्तो नजारा हेर्दै हिँड्दाखेरि चाहिँ बबाल मजाकै आनन्द भइरहेको छ कि। ल त्यही हो, धेरै कुरा नगरौँ। अब आज नै हिँडेको के अरे उता मर्स्याङ्दी कतले हन्ने खानालाई, अलि चाहिँ हेरौँ अब के कस्तो हुन्छ, उतै भेटौँ न ल। खोला चाहिँ बबालै भएर चाहिँ साथीहरू है, यहीँ ट्राई गर्नु पऱ्यो कि, यहीँ ट्राई गर्नु पऱ्यो। यहाँ एकछिन ट्राई गर्छु। अनि यस्तो आएको लास्ट नगर्न कि यस्तो मरेर बसेको यहाँ छ दुइटा, अनि उतापट्टि उहाँ छ कि बोरामा यहीँ छ, बोरामा यत्र यत्र के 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 मरेर बसेको, बमिडालो जस्तो भइसक्यो। धेरै बस्दैन यहाँ, आधी घन्टा चाहिँ त्यस्तो हान्नु के अरे, हेरौँ ल। सो साथीहरू है, स्वागत छ ब्लगमा। अब अझै दाइ र म आज अब आएको के अरे मर्स्याङ्दी हेर्नलाई। आज त यस्तो हो कि फिसिङ प्लस अब मर्स्याङ्दीतिर लास्ट आउनु मन लागिरहेको थियो, अनि यसो हेर्न जाऊँ कस्तो भयो खोला भनेर आएको के अरे। पानी त खासै परिराखेको थिएन, अलिअलि परिराखेको थियो। हाम्रो ठाउँमा पनि नपरेको, अन्त त पऱ्यो होला नि त अब होइन, कहाँ कहाँबाट बगेर आएको पानी। अनि त्यही भएर लास्ट उसले खायो यार पानी यार यो। ल ढिलो नगरिकन रड सड बनाउँछौँ कि हानौँ अब, आन्द्रामा हान्न आएको के अरे, अब हेरौँ अब। ल ल एउटा चाहिँ त्यहाँ राखेको छु के अरे, एउटा चाहिँ यहाँ राखेको छु, एउटा मात्रै घन्टी भयो कि, अरू चाहिँ घन्टी भएन। ठाउँ चाहिँ यस्तो छ है। ल हेरौँ आजको उस के आउँछ ल रिजल्ट। अनि यहाँ दाइ चाहिँ, हाम्रो दाइ चाहिँ जाल बुन्दै छ, जाल त ढुस्दै भएछ दाइ। यो तपाईँले अस्ति खेलेर आइदिएँ, खेलेको छैन कि, त्यति राखेको। उल्टो त्यो सिलाउने भनेको आफूले जान्दैन, अरूको अब कसको भयो उस गर्ने। अब पानी त झन् बस्दा बस्दा डेन्जरै बढेर आयो जस्तो छ यार। भरै हुन्न कि दाइ यो उसको त मर्स्याङ्दीको त भर्खरै बढिदिन्छ होइन, भर्खरै ल्याम्मै घटिदिन्छ कि, ड्याम छ नि त माथि, त्यही भएर कि यस्तो बढ्यो हेर्नु उसले आमा।
अहिले त पानी नै हुँदैन।
अँ कहिले त फेरि यस्तो ए यत्रो सानो भएर बसिरहेको हुन्छ कि। हुन त यही असोज साउन महिनाभरि हो, त्यसपछि त फेरि ड्याङ्की ड्याङ जलको हान्ने सिजन, ए के अरे हान्ने सिजन सुरु हुन्छ कि। अब सास रहन्जेल आस हुन्छ भन्छ नि, त्यही भएर अब हान्ने सिस्टम त्यही नै हो कि रे, थाप्ने हो कि रे होइन। अब मस्त वेटिङ हान्ने हो कि रे, हेरौँ अब नभई दाइले ड्याङ ड्याङ जाल हानेर निकाल्छ माछा। हल्का सानोतिनो त छोड्दै हुन्छ क्या दाइ, मिठो यो खोला बढेको छ नि त, धमिलो छ नि त, तलदेखि एकछिन अँ केही पर्छ कि यस्तो धमिलोमा त।
झ्याला बित्तिकै हानिदिने हो कि परे पर्छ नपरे पर्दैन।
वेदरले पनि मिठो साथ दिइराखेको छ अहिलेसम्म त, घाम लागेको छैन कि, बादल लगाइरहेको छ, गर्मी त गर्मी नै छ। हेरौँ अब माछा पऱ्यो नि नपऱ्यो नि मलाई चाहिँ कस्तो हुन्छ, खोलाको किनारमा यसरी बस्न आनन्द लाग्छ क्या। कसम खोलामा हिँड्न पाएपछि कि टाइम पास अब त्यो उसै हुन्छ कि अरू यस्तो अरू अरू कुरा भन्दा नि खोलातिरै मन लाग्छ कि, त्यो चाहे जस्तो सुकै होस् होइन, खोला जाऊँ भनेपछि जाऊँ हुन्छ, त्यस्तो हुन्छ कि, त्यस्तो भइसक्यो कि।
टाइम पास हुन्छ खोलामा चाहिँ फिलै अर्को हुन्छ कि मान्छेको त्यो एउटा सोच हुन्छ, एउटा हुन्छ नि।
त्यसलाई लास्टै हानिराख कि त्यो टाङ्गोलाई, यस्तो नुगाइराख, अड्केको कि अब के गरेको म गएर चेक गर्छु। अब अड्केकै होला यार, माछा भएको भए त बाइट हान्थ्यो यार।
होइन भिडियो के अरे माछा लागेको अवस्था है।
माथि आउँछ, माथि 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 देखाउनु यहाँ, देखाउनु।
कहाँ हो?
यहाँ आयो कि
ओहो ए ल बोनी भयो ल, दामी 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 ल दामी दामी ल दामी हो सही बरो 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 दामी ल दामी ल
सानो साथीको बोनी भयो ल। ल देखाउनु यहाँ भेलले तानेको कि यसले तानेको थाहै नपाएको क्या ल। दाइ पऱ्यो नि माछा, दाइ बोनी भयो नि। ल फर्स्ट टाइम के अरे यो टाइमिङको फर्स्ट टाइम आजको फर्स्ट डे यो क्याच भयो कि एउटा क्याच चाहिँ भयो ल।
ल
हेर्नु सक्नुहुन्छ यहाँ सर देखाइदिनु दाइ, कतले हन्टिङ है ल, दामी दामी ल, अब हान्नुपर्छ दाइ ल।
ल
ल सो साथीहरू फाइनल्ली एउटा क्याच चाहिँ भयो है। मैले त के अरे आजको दिन त यसो सोचिराखेको थियो, यसो आयो अब दाइले जाल हान्छ कि एकछिन, खोइ चालामाला ठिक छैन, अब यत्तिकै आउने खोला हेर्ने जाने हुन्छ होला जस्तो लागेको थियो। जे होस् त्यस्तो चाहिँ भएन, एउटा क्याच चाहिँ भयो ल फाइनल्ली। बवाल बवाल एक्साइटेड छु नि, बवाल होला जस्तो छ है। जे होस् लाग्नु थालेछ के अरे, एकछिन हानौँ अब ल। बोनी भयो कि बोनी भयो ल। ऐ कतले आयो ल। सो साथीहरू अब के भन्छ र, हाम्रो त्यो फर्स्ट क्याच माछा चाहिँ गयो कि यहाँ यत्तिकै बाहिर यसरी अझै लागेको थियो चप्पलमा हालेर, म यसरी खुट्टा यसरी हात धुन जाने हेरेर गएको, अनि डोरी त्यो जाल छिराउने डोरी त्यो मसिनो सानो हालेको थियो, चढाइ चुडेर सरर गइदियो। ठिकै छ, आज चाहिँ सुरुको दिन हो नि त मर्स्याङ्दीमा, त्यही भएर मर्स्याङ्दीमा त्यो उस गरिदिएको कि के भन्छ त्यसलाई, चढाइदिएको जस्तै भनौँ न। ल अब अर्को अर्को थापेर राखेको छु कि अरे, वेटिङमा बस्छु कि अरे, हेरौँ के कस्तो हुन्छ। अनि अजय दाइ चाहिँ जाल बोकेर ऊ गयो के अरे, जाल खेलेर आउँछु भनेर। टेन्सन नलिनु भयो, अब म त्यो माछा समातेर ल्याउँछु भनेर गयो के अरे, त्यस्तै माछा। छ्या कस्तो भयो यार, माछा परेको खुसी भइरहेको थियो, गइदियो कि। ठिकै छ, त्योभन्दा ठुलो आउनु छ त्यो होला, त्यही भएर गएको कि। केही छैन, अब वेटिङमा राखेको छु के अरे, दुइटा हान्छु, अब हेरौँ अब कस्तो हुन्छ। सर आहा अहिले चाहिँ आउँछ कि माछा। मर्स्याङ्दीमा जाल हान्दैछ है दाइले। तर माछा छैन है, जान्ने जस्तै भइसक्यो कि। छैन, के भयो यार, माछा लाग्दैन त, कहाँ गयो माछा, खोला बढ्ने बढ्ने भइरहेको छ। कस्तो यस्तो भइरहेको छ कि अब यहीँ हो नि त उम्केको, अब त्यो माछा त अब भित्रभित्र कता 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 अब गइसक्यो नि त, जानु गइसक्यो होइन। मनले चाहिँ यो यहीँ छ कि यहीँ आउँछ कि निस्किन्छ कि त्यस्तो भइराख्ने कि, तर है अब हुन त अब गइसकेको चिज कहाँ पाउँछ र। जाल खेल्दाको माछा परेन रे, अब त्यही भएर 1 2 3 गुले हात त। अलि कसो हो, के नमिलेको हो, बुढो भयो क्या हो? हाने हाने अहिले त हाने, अघि भन्दा हाने। पहिला पहिला चाहिँ दाइ चाहिँ यङ हुने बेलामा चाहिँ अहिले यङ नै यङ नै यङै हो, बाबाले स्विमिङ कि स्विमिङ बाबाले हानिदिने, उल्टे सुल्टे हानिदिने गर्थ्यो अरे कि। डुब्यो। पानी चाहिँ अति चिसो छ है, पानी अति चिसो छ है। मर्स्याङ्दीको पानी हो नि त दाइ। ल उसलाई जाल खेल्दाखेरि माछा परेन रे, त्यही भएर गरिम भयो, अब म पौडी खेल्छु भन्दै हान्ने। यहाँबाट भागेर गएर सुल्टी हान्नु नि त सक्छ नि, ल भागेर गएर हान्न सक्छ। ल है ल है, अझसम्म पनि छ है जोस, अझसम्म पनि। वे हाने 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 हाने। तर खोला अति उ छ क्या दाइ, धमिलो छ, बालो अति छ के। अँ फोहोर छ, नखेल्नु भयो।
दलदले छ कि त्यही भएर है, यस्तोमा दबाउँछ कि।
उयोलाई त लम्बा खुट्टा गरे अरे।
अन्त नि दलदले छ कि बाल्लो। मान्छे परेन एउटा माछा, एउटा माछा परेन, परेको एउटा नि चढाइदिइहाल्यो है। अझै दाइ it's almost दामी हो कि। भयो भयो, अब उता नजाने के, बुढो फेरि मान्दैन कि। हुन त ऊ मैले अघि भने जस्तो पहिल्यैदेखिको खतरा स्विमरै हो, स्विमिङ गर्ने कि पहिल्यैदेखि। तर अहिले चाहिँ अब धेरै भयो नि त नखेलेको, अनि उता नि भेल आइरहेको छ, त्यही भएर नजानु भनेको। त्यता नजानु, बल्छी आउँछ हौ, यता आउनु कि भयो, नजानु। आफू खासै खेल्न नजाने त मलाई फेरि डर लाग्छ कि। आयो ओ गोच आयो, गोच गोच आयो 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 आयो। ल जाम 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 माथि। माछा परोस् नपरोस्, माछा समाउन नसमाउनु त्यस्तै हो, खोलामा छौँ खुसी छौँ हो कि। हजुर हान्दै सकेर वेटिङमा के अरे सिनो बनाएर अति बस्नै सकेको छैन कि, त्यही भएर त्यहीँ हान्छ कि एकछिन। ठाउँ मिठो राखेको छ के अरे राख्न त आन्द्राले त, नभए ऊ यहाँ तल पनि छ कि, अहिले बेलुका बेलुका पानी घट्यो भने तल नै हान्न जाऊँ ल। अहिले चाहिँ यहीँ 1-1.5 घन्टा जति अझै हान्छ कि रे, हेरौँ अब के कस्तो हुन्छ। ल सर दाइ ठाउँ बल छ।
बब्बाल त ठाउँ यहाँ।
ल सो साथीहरू अहिले चाहिँ अब लोकेसन चेन्ज हानिदिएको के अरे, अघि यस्तो हानेको त्यहाँ लाग्दै लागेन कि, रड सड बोकेर आन्द्रा सान्द्रा बोकेर हिँडेछ कि अरे। अब यही फुल एन्ड फाइनल हो अब। हाँ
स्क्याम हो क्या
होइन यो उस हो कि रिसोर्ट हो कि। ल अहिले चाहिँ यहाँ हान आएको।
पारिपट्टि।
ल जस्तो साथीहरू अघि पारी हानेको के अरे, एउटा मात्रै बाइट हानेको कि, त्योभन्दा पनि तल आएर खेलेको ठाउँै नमिलेको कि, भेल उतापट्टि गएर त्यही भएर मिल्दैन। अनि यसो हेरेँ कि यहाँ यसो ठाउँ यस्तो देखेँ कि, त्यही भएर आएको के अरे। ल यहाँ एकछिन हान्छु कि अरे, लेट चाहिँ हेरौँ अब यहाँ अब ल कस्तो हुन्छ अब यहाँको उस। झ्याउ लाग्यो होला तपाईँलाई? झ्याउ लाग्यो है? जाँड ल खाजा खाइदिनु पऱ्यो अब केटा अब। ल अब यस्तै भयो कि हन्टिङ, अब नयाँ लोकेसनमा आएर त हानेछ के अरे, मिठो तेर्सा खायो के अरे। हेरौँ अब खाजा चाहिँ घरबाट रेडिमेड लिएर आएको कि यहीँ बनाएर खाऊँ भनेर भाँडाकुँडा बोकेर आउनु लाग्थ्यो। अनि फेरि यसो झ्याउ लाग्यो कि के हुन्छ के हुन्छ आज वेदरको भरै हुनु भनेर घरबाटै बोकेर आएको के अरे।
चाउचाउहरू कहाँ छ त? झोलामा हाल्यो।
झोलामै छ होला, झोलामै छ। बस्नु न के कहाँ बस्नु त, त्यहाँ ढुङ्गामा बस्नु जानु त, उता छेउमा
के आउनु त?
त्यहाँ जाने त
यहाँ त घाम लाग्यो।
हिँड्नु नि त, मिल्छ मिल्छ। अब खाजा साजा खानु पऱ्यो। अब खाजा के के छ अब देख्न सक्नुहुन्छ। वाइ वाइ chow chow is our favourite chow chow, तर आजभोलि पहिला जस्तो टेस्ट छैन होइन। अब सुकुटी चिउरा च्याराम च्याराम चपाइदिने हो। घन्टीको यहाँ रिङ त्यो घन्टी ट्याङ ट्याङ सुन्दै अब छ्याङ छ्याङ हान्दै खाजा साजा खाँदै भेट्दै गरौँ न ल। ल आज त त्यत्तिकै खोलाको दर्शन गर्न आएको जस्तै भयो, माछा चढाउन आएको जस्तै। यसपालि यस्तै भयो मर्स्याङ्दी हन्टिङ चाहिँ। अब भोलि चाहिँ अब अझै दाइ खै अब फ्री नै छ, जल्कोपुर हन्टिङ हान्न जाऊँ भनेको कि होइन। केही छ दाइ आज गुनासो केही छ, भन्नु केही छ?
यसो के हो, यसो रहर पुरा भयो, टाइम पास भयो होइन। अब त्यही हो, अब मुखमा आएको आएर पनि फुत्केर गयो भने होइन। के गर्नु अब।
ल अब भोलि नै भेटौँ ल भाइ।
ल।
ल बाइकले तनाव हाने त्यहाँ सुक्को भनेको लास्ट खाइदिनु रहेछ कि सालो स्कुटरले तेल फेरि कि। हिजो एक बोतल 1 लिटर हालेर राखेको थिएँ घर, आज नि अघि 1 लिटर र अलिकति 1.5 लिटर जति हालेर आएको। वहीँ अब कहाँ गएको कहाँ हो र, वहीँ डुम्रे त हो नि, डुम्रे त्यो विमल नगरमा गयो, त्योभन्दा अगाडि गयो अनि पारिपट्टि गयो। आम्मो 2.5 लिटर लगभग तपाईँको 30 किलोमिटर नै कुदेन होला क्या है। कहाँ गयो तेलमा वे त के भएको त वे, भ्यार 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 दिइरहेको थियो, त्यो भएर होला नि भनेर वास्तै नगरिदिएको। अनि त्यही माथि हाम्रोमा त 2.5 लिटर हाल्यो भने त पोखरा पुगेर नै आउँछ हो भनेर होइन। अहिलेको उसमा त अत्तिकै सोचेको भन्दा पनि लास्टै गरिदियो, तनाव भयो त है। तर आजको दिन त यस्तै भइरहेको थियो कि बिहान अर्को साधनले आउनु लाग्यो भाइकोमा, त्यो साधन बिहानभरि स्टार्ट भयो, जब आउन निस्क्यो स्टार्टै भइदिएन। अनि माछा मार्न त्यो हन्टिङ अब समातेको माछा क्याच भएको माछा नि फुइट गयो।
अनि हुँदा हुँदा यो घर फर्किँदा फर्किँदा साधन पनि बाटोमा गयो। आजको दिन गाँड गुडुत्तै रहेछ कि दाइ। तपाईँसँग के हो यार, तपाईँ केही जादु मुना तुना मुना छ कि हो दाइ? पनौती लाग्यो त दाइ यार, मिठो है। त्यत पनौती लाग्यो केटा, मिठो पनौती लाग्यो। अब उता मामालाई बोलाएको छ के अरे, के साह्रो सिन्टी भएको दाइ तपाईँ?
दमौलीबाट धेरै टाढो छैन कि, यहीँ हो कि।
यहीँ भए पनि हिँडेर जान त अति हो नि यार। यो डाँडो अनि योभन्दा उताको डाँडो उता त्यहाँ जानुपर्छ। तर यो डाँडो कटेर अर्को त्यसो गएर उता जानु भने त पम्प त आइपुग्छ, पम्प पुग्नु भने दिमाग खराब भयो ल। ल केटा, आजको दिन चाहिँ हाम्रो लास्ट लोद्धोर दिन रहेछ कि आज चाहिँ हाम्रो। त्यही हो, अब लोद्धोर लोद्धोरै लगाइरहेको छ। अब ढुस्स बसिन्छ, मामा सिधै हालिन्छ अनि भागिन्छ ल।
कोही कोही त माने भाइ के भयो भनेर सोध्नु हुन्थ्यो नि यार, होइन? कोही कोही त यसो देखेर के भाइ के भयो भनेर सोधेन हुन्छ, कोही सोध्दैन। कतार हिँडिन्छ कि।
आगे हन्टिङ गएको बेलामा हो कि है? के भएको अरे तपाईँसँग त्यतिखेर?
मोबाइल पनि छैन, पैसा नि छैन, तेल बाइक पनि अफ भइदियो बिचमा, म त कहाँ जाऊँ कहाँ जाऊँ।
तर कसम कहिले कहिले चाहिँ होइन बनाउँछ बनाउँछ।
रुम्की हाँसोमै बनाएको नि त्यति।
यो लाइफको जर्नीमा के कहिले कहिले चाहिँ वप्परै ढ्याङ हान्छ कि, कसम मान्छेले आँसु मात्रै त्यो आउनु नसक्ने बनाइदिन्छ कि कुनै बेलामा चाहिँ कि होइन।
भन्ने कस्तो गाह्रो हुने कि।
अँ, भन्न नि।
फोन सोन भयो भने त ल अब केटाहरूलाई त्यो दिन फोन पनि नलिएर गएको थियो।
त्यही दिन के है। हेर्नु न, अब कुनै दिन फेरि कस्तो हुन्छ भने मान्छेहरू रफ्तार बत्तेर सुई सुई हिँड्दाखेरि चाहिँ।
2 घन्टापछि आफै स्टार्ट भएर झन् त दमौलीसम्म पुग्यो होला। दमौली पुग्यो, फेरि लाइसेन्स चेक।
ए अँ। तर कुनै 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 दिन त कसम त्यो आफ्नै त्यो गरा चलेको कि के मा पनौती चाहिँ पनौती नै लाग्दो रहेछ कि, हुँदो रहेछ कि। कहिले के नमिलिदिने, कहिले के नमिलिदिने, त्यो त्यही दिनमा प्लस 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 भइदिने कि। अब एक दिन समातेर, एक दिन बिग्रेर, एक दिन त्यस्तो भएको पनि हुन्थ्यो नि त होइन। तर आजै त्यो साधन बिग्रिनु पर्ने, आजै सकिनु पर्ने, आजै मोबाइल नआउने, आजै च्याक्स हुने, त्यस्तै कि सबै कुरा एकै दिनमा ढ्याङ हानिदिएको कि है। चुना लाग्यो नि 2000 त्यतिखेर है।
के हाँसो बनाइदिने।
बनाउँछ बनाउँछ।
के गरौँ, के गरौँ।
कसम गाह्रो छ यार। यस्तै हो कि ल, यस्तै हो, यस्तै हो। ठिकै छ, केही छैन। माछा ल्याएको भए त ढुक्क पारामा हो, सक्यो अब के गर्ने हो भनेर कहाँ गएको फिस हन्टिङ गरेर आएको भनेर माछा यस्तो तेर्साएर राखेर देखाउन नि हुन्थ्यो। एउटा माछा छैन कि भन्न नि लाजै म त। छ्या, रोकिराख्न पनि के रोक्ने कि, अहिलेको बाटो फेरि यस्तो छ, बबाल छ कि सब मान्छे मैले 50-60 कि 80-90 कि स्पिडमा भुर्र भुर्र कुदिरहेको हुन्छ होइन। अनि त्यही भएर के रोक्ने अब, चुपो लाग्ने बस्ने अब। हाँ?
कहाँबाट?
हाचितुङबाट हिँडिरहेको छ अरे। अनि उसले मर्न भयो त्यो
के भने बुझ्दै बुझेन। यहाँ मान्छे यहाँ पेट्रोल सकेर समस्या भएर ठिस भएर बसिरहेको हो। हिँडेर आएको, कहाँदेखि हिँडेर आउनुभएको रे?
हाचितुङ।
आचुदुङ?
हाचितुङ।
कहाँ जाने तपाईँ?
म
चितवनदेखि हाचदुङ रे? कहाँदेखि रे हिँडेर आउनुभएको?
हाचितुङबाट।
कहाँ हो? चितवन? चितवनदेखि हिँडेर कहाँ आइपुग्छ? हावा कुरा गर्छ यार। दमौली कति किलोमिटर छ थाहा छ चितवनदेखि? यहाँदेखि मुगलिन 35-40 किलोमिटर, त्यहाँदेखि त्यस्तै।
आज हिँडेर आएको।
ल अब सोल्टी दाइ पुरै हामी आफै ढ्याङ भएर बसिरह, झन् उता झन् हिँडेर आएको रे अब चितवनदेखि। बिजोग भयो। ल ठिकै छ, कहिले कहिले यस्तै हुन्छ केटा हो, गाह्रो छ। ल ल अँ। यहाँबाट अलि अगाडि गयो भने बजार भेट्छ कि, बजार भेट्छ, त्यहाँ ढुक्क हुन्छ।
यो हस्पिटल।
ए हजुर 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 हजुर। हेर्नु न अब यो मान्छे हेर्दा अब त्यस्तो देखिन्छ त, हामीभन्दा पनि अब यस्तो हामीहरू झारपात देखिन्छ कि अब ऊ त के हेरेर दाइ त होला नि होइन। अब भन्छ बोलेको बुझ्दै बुझ्दैन यार। दाइ हिँड्दै जानु कि तपाईँ जानु, हामी नि समस्या भएरै बसेको कि। के खानुहुन्छ दाइ? हजुर डुनट यहाँ पसल छैन, अगाडि जानु न। ए अगाडि जानु, घरहरू छ त्यता गएर गर्नु कि है। हो कि ल, धन्यवाद ल दाइ, बाई बाई दाइ, have a safe journey दाइ, गुड बाई दाइ। ल ल।
मान्छे बिन्दास चिलमा छ जस्तो, तर ठिकै छ। यत्तिकै हेरेर उनीहरूलाई नराम्रो भन्न चाहिँ मिल्दैन, हामीले भन्न नि हुँदैन, किनकि अब कति मान्छेको समस्या हुन्छ कि साथीहरू। हामी पनि त अब समस्या भएर बसेको त हो नि, हो कि भन न। समस्या हरेकको आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो लेभलमा समस्या छ। हेर्दैमा चट्ट अब भन्यो नि त त्यस्तो हुँदैमा सबै कुरा हुने हुँदैन। एकैचोटि नेगेटिभ एकैचोटि त्यतातिर नै नजाऊँ, ठिकै छ। अब त्यो दाइ अब तपाईँको लाइफ अब जर्नी अब राम्रो होस्, शुभ होस्। हामी पनि एकछिन वेटिङ गर्दैछौँ यहाँ। अब हामी अब मामा आएपछि हामी पनि अब निस्किन्छौँ, हाम्रो लाइफ जर्नीतिर लाग्छौँ हो कि। दाइ अब केही भन्नु छ दाइ? तनाव लागेको छ केही छ छैन नि? अब सक्यो है दाइ, साधन पेट्रोल आउँछ नि जाने दाइ।
सक्यो अब, त्यही हो, अन्तिम उपाय त्यही हो।
तेरिका तपाईँको दाइ यार, तपाईँको थोपडामा मुस्कान भयो भने थोपडे क्या सेन्टी पाराको भएर बसिदिएको कि तपाईँ, त्यही भएर नि हो कि केही छैन ल, जति बोल्यो त्यति निस्किन्छ।
यस्तै बेलामा अनेक अनेक मान्छे भेट्छ भनेर हो क्या होइन? आफूलाई एकचोटि तनावमा छ, अर्को एउटा तनाव,
भिडियो त फिसिङको भन्दा पनि यस्तो के अरे उसको पो भयो त यार, कसम यार भिडियो त त्यतिर एउटा।
आफै तनावमा बसिरहेको झन् तनाव मान्छे भेट्छ, अब के गर्नु, चितवनबाट हिँडेर आएको भनेर।
त्यही त अलिअलि अलिअलि यस्तो सुहाउँदो गफ हान्नुपर्छ नि, अलिअलि उसलाई समस्या परेको भए त हामीसँग जे जति छ त्यति गर्न त सक्दैन नि हामीले नि होइन। सुहाउँदो अलिकति यसो भन्नुपर्छ नि। अब मान्छे कहाँ अब चितवनबाट हिँडेर आएको इधर उधर दिन्छ कि, अब अलिकति समस्या पऱ्यो मलाई यस्तो उस्तो हो भनेको भए हामीले गर्न सक्ने सहयोग त गरिदिन्थ्यो नि त हामीले नि। जोतको अब चितवनदेखि हिँडेर आएको, चितवनदेखि हिँडेर गइ आउँछ यार केटाहरू, कस्तो कुरा गर्छ यार। त्यही कुराले नै हो कि मलाई खासै चाहिँ चित्त नबुझेको। जे भए पनि ठिकै छ, अघि नै भन्छ कि आफ्नो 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 उसो आफै आफै अब सर्भाइभ गर्ने कि। ल धेरै धेरै कुरा नगरौँ, अब मामा आउँछ कि अनि त्यसपछि तेल सेल हाल्नु अनि चढिदिनु अब। ल ल केटा, ल साथीहरू फाइनल्ली मामा चाहिँ आउनुभयो। मामा प्लस मेरो साथी, मेरो भाइ, मेरो सबै कुरा। यो चाहिँ कसम बबालै छ कि म भनेपछि ढुक्क हो कि मिलो। कुकुर कति वफादार, यो कुकुरहरू नि कति वफादार हुन्छ भनेर यसरी चिनिन्छ कि दाइ होइन। जसले माया गर्छ त्यहीसँग बस्छ भन्नाले नि माया त नगर्ने होइन, सबले माया गर्छ। जे होस् कि मैले धेरै जसो डुलाउँछु नि त बाहिर आएर। मामासितले कति बोलाउनु भयो कि जाम कि जाम आइज आइज भनेको, यहीँ आएर बस्दै कि चल्दै नचल्दिरहेको कि। ल ओइ मिलो जाम अब घर जाम। ल ल केटा, ल साथीहरू फाइनली अब तेल सेल आयो के अरे, अब टक्क हाल्यो, अब लाग्यो अब घरतिर। ल अब नेक्स्ट भ्लगमा भेटौँ ल। ल।